भारत र पाकिस्तान विवादित जम्मू कश्मीर सीमा रेखामा युद्ध मोर्चामा होमिँदा सारा विश्व चिन्तित बनेको थियो। यो युद्धको बाछिटाले विश्वलाई प्रभावित बनाउने निश्चित थियो। तर भारत र पाकिस्तान बीच युद्धविराम गर्ने सहमति भएको छ, जुन स्वागतयोग्य छ। युद्धका कारण दुवै देशलाई मात्र होइन, छिमेकी मुलुकलाई समेत ठूलो मानवीय तथा भौतिक क्षति गर्ने भएकोले विश्व शान्तिको कामना गर्नेहरूका लागि यो गम्भीर चिन्ताको विषय थियो। युद्धले कुनै पनि देशको हित गर्दैन। दुई देशका तर्फबाट अहिले एक अर्को देशप्रति मिसाइल र क्षेप्यास्त्र आक्रमण भएको थियो, त्यो अहिले रोकिएको छ। अहिलेसम्म युद्धबाट दर्जनौंको हताहती भइसकेको छ। यो युद्धले दक्षिण एसियामा लाखौं नागरिकको मनमा भय, शङ्का र त्रासको आँधी ल्याएको थियो। भारतले यो कदमलाई कुनै विशिष्ट सर्जिकल स्ट्राइकका रूपमा चित्रित गरे पनि वास्तविकतामा यो शक्ति प्रदर्शन मात्रै होइन, पाकिस्तानलाई निस्तेज पार्ने प्रयास थियो। उता पाकिस्तान पनि भारतको पछि पछि युद्धमा सामेल भएको थियो। दुवै देशले युद्ध चाहेको प्रतीत हुनु चिन्ताको कुरा हो। दुई देशबीच युद्धको अवस्था सिर्जना हुँदा नेपाल सरकारले भारत र पाकिस्तान बीच बढ्दो तनावप्रति चिन्ता व्यक्त गरेका थिए, त्यो अहिले हटेको छ। भारतको पहलगाममा गत 22 अप्रिलमा भएको आतंकवादी आक्रमणबाट एक नेपाली नागरिक सहित 26 भारतीय पर्यटकले ज्यान गुमाउनु परेको थियो। उक्त घटना पश्चात भारत र पाकिस्तान बीचको बढ्दो तनावप्रति नेपालले समेत चिन्ता व्यक्त गरेको छ। नेपालले सबै प्रकारका आतंकवाद विरुद्ध आफ्नो दृढ अडान अनुरूप उक्त बर्बर आतंकवादी हमलाको तत्काल र निस्सन्देह रूपमा भर्सना गरेको थियो। आफ्नो सैद्धान्तिक अडान अनुरूप नेपालले कुनै पनि शत्रुतापूर्ण शक्तिलाई आफ्ना छिमेकी राष्ट्रहरू विरुद्ध आफ्नो भूमि प्रयोग गर्न दिने छैन। दक्षिण एसिया दिगो शान्ति र स्थायित्वका लागि नेपालले गरेको प्रतिबद्धता महत्त्वपूर्ण छ। विश्व शान्तिका दूत महामानव गौतम बुद्ध जन्मिएको देशले सदा शान्तिकै वकालत गर्छ। भारत र पाकिस्तान युद्धको मोर्चामा होमिरहँदा त्यसको असर नेपालमा पनि पर्ने निश्चित थियो। तसर्थ नेपाल सरकारले नेपाल भारत सीमा क्षेत्रमा अहिले गरिरहेको कडाई स्वाभाविक थियो। नेपालले महामानव गौतम बुद्धको भूमिबाट दुवै देशलाई अब युद्ध होइन संवाद गर्ने सुझाव दिनु जरुरी छ भन्ने सन्देश दिएको छ। विश्वका नेताहरूले पनि युद्धबाट होइन शान्ति र वार्ताबाट निकास खोज्न दुवै देशलाई आग्रह गरिरहेका बेला दुई देशले युद्ध विराम गरेका छन्। युद्धले विनाश निम्ताउँछ, तसर्थ वार्ता र सहमतिबाटै द्वन्द्वको समाधान खोज्न आवश्यक छ। Butwal today desk report.
ButwalToday.com. साझा विचार, ताजा समाचार।